टिकटकमा भिडियो खेलाएर तिमीलाई चर्चित बनाउनु नै मेरो ठुलो फल्ट भयो।
होइन, तिमीले के चर्चित बनायो?
लाइफको गल्ती हो त्यो मेरो।
म भएर चाहिँ तिम्रो मिलियन भ्युज गएको हो क्या? प्राउड गर्न न यार, भएको कुरालाई त स्वीकार न।
तिमी भन्दा राम्री केटी सब बनाएको त करोड करोड हेर्छ इन्स्टाग्राम, you can check हेर्छौ।
होइन, तिम्रोमा कस्ता कस्ता केटी हेर्नु सबै थाहा छ, हेर होइन, म अरूसँग दार्जिलिङ खालको केटी होइन।
अरू साथीलाई नराम्रो नभन, सब राम्रो छन्, they are good friend.
पैसा होइन, सुन soon soon, पैसा घिमिरेलाई कसैसँग दाज्ने होइन क्या। म हो एउटा ब्रान्ड हो के, म जस्तो कोही हुन सक्दैन, बुझ्यौ?
तिम्रो ब्रान्ड घाममा सुकाइदेऊ।
त्यही भएर अरूसँग दाज्ने कुरा चाहिँ नगर। होइन, तिमीले बोल्ने यस्तै हो के, यस्तो शब्दहरू नबोल।
जसरी बिस्कुन मकैहरू हामी घाममा सुकाउँछौँ नि चर्को घाममा, अनि पिँधेर हामी मेलमा लगाएर पिठो पिँधेर ढोडो खान्छौँ नि, जुन एकदमै के पावरफुल हुन्छ, हो त्यस्तै गरी तिम्रो कुरा घाममा सुकाइदेऊ।
हो, त्यस्तै पावरफुल छ क्या मेरो कुराहरू पनि, मेरो म पनि त्यस्तै छु पावरफुल।
छैन, केही छैन। तर एउटा कुरा होइन, तिमीसँग मेरो केमिस्ट्री पनि मिल्दैन होइन, सिधा कुरा होइन। म ब्लाइन्डेड डाइरेक्टर साहबलाई कल गर्छु है।
कसरी मिल्छ? म कहाँ, तिमी यहाँ, हेर, यसरी मिल्छ?
अब भने म डेट नबस्ने
म यस्तो हाई लेभलको, तिमी यस्तो, तिम्रो पनि टुप्पाबाट पलाएर यतिसम्म आएको छौ।
लेभल टुप्पाबाट होइन, सुरु खेतबाट पलाउँदै जाने हो। के ठुलो कुरा गर्छौ?
होइन, को ह्यान्सी?
म ह्यान्सी हो, बुझिस्?
थोबडा छ, दिउँसै बत्ती बालेर हेर्ने पर्ने, त्यो पनि ह्यान्सी।
थोप्रालाई डर नगर न। तेरो फाउन्डेसन, तेरो लपाको फाउन्डेसन तोप्या पोत्या थोप्रा, मेरो नेचुरल थोप्रा लिएर आएको छु।
अजिब छ यार, अजिब छ के।
थोरै मेकअप गरेँ त म तँभन्दा त्यो खतरा ह्यान्डसम देखिन्छु। म किन भन्नु भने म कसैलाई फेक बनाउन चाहदिनँ क्या, म रियल उत्रिने मान्छे हो, बुझिस्?
हो हो, साँच्चीकै तिमी ह्यान्डसमै हो, हो साँच्चीकै ह्यान्डसमै हो के, तर राति म्युजियममा राख्ने खालको ह्यान्डसम हो क्या तिमी।
हेर्न यहाँ, बुझिस्? म हो तँलाई त म्युजियममा होइन कि मा कसम तँलाई कस्तो ठाउँमा राख्नुपर्छ थाहा छैन, अँध्यारो कोठामा।
म त टल्किन्छु, धलल बल्छु, आउ न हेर्नलाई।
किन भने म हेर्छु,
नहेर्ने भए किन आएको त डेटमा?
म त्यो लेभलको मान्छे होइन कि, म त स्ट्यान्डर्ड
हो, त लेभलको होइनस् के, म हो लेभलको त, तेरो लेभल पुग्दैन।
स्ट्यान्डर्ड हुन्छ मेरो लेभलको। मसँग त जो केटी डेट बस्छ त्यसको भाग्य गयो माथि। भोलि तेरो भाग्य यही झगडाले भोलि तेरो भाग्य चम्किन बेर छैन।
सम्झिनी सम्झिनी सम्झिनी, पानी छम्किने भन्ने गीत त सुनेको होला नि होइन?
म त्यो लकी मान्छे हो, म लकी। मलाई त मान्छे केटीले पूजा गर्छ मेरो नाम लिएर, बुझिस्?
हो, लक्की हो, तर किताबमा लेखेको वर्ड लक्की मात्र हो क्या तेरो लागि, तेरो लाइफको लागि होइन, बुझ, बुझ्यौ नि?
हो, म त अलवेज रक के, बुझिस्?
के को रक त पितल देखाएर ठुलो कुरा नगर।
मलाई त
त यो जाबो ती बानेसको त उत्तर पसलमा किनेको होला होइन?
यो जाबो नभने यो ब्रान्डेड चस्मा हो। ओइ, यो मैले थाइल्यान्डबाट मगाएको चस्मा हो, थाइल्यान्ड।
के को ब्रान्डेड? कहाँ छ लेखेको ब्रान्ड देखाएर? थाइल्यान्ड नाम सुनेको थिएँ मैले, भन्न सुने होला होइन?
ए त कतिवटा कन्ट्री घुमिस् भन् त, कतिवटा कन्ट्री घुमिस्, कतिवटा तैँले घुमेको जो ओन्ली 3 कन्ट्रिज, इन्डिया सुन है, थाइल्यान्ड, मलेसिया, कुवेत।
तँलाई थाहा छैन? मैले सबै कन्ट्री घुमेको छु। इन्डियालाई त म इन्टरनेसनल मान्दै मान्दिनँ, मेरो छिमेकी देश हो त।
म त स्ट्यान्डर्ड कन्ट्रीहरू घुम्छु, स्विजरल्यान्ड, सिङ्गापुर, ओइ चाइना।
कहाँ गइस्? त्यहाँ के कुन तरिकाले घुमिस्? त एउटा
म आफ्नो व्यापार बिजनेसहरूको लागि 15वटा कन्ट्री घुमेको मान्छे हो, बुझिस्?
होइन, ठुलो कुरा नगर क्या, त एउटा आफैले बेतमा राखेको कोट लाएर आउने मान्छेले कन्ट्री घुमेको ठुलो कुरा गर्ने यार।
ओए यो त स्ट्यान्डर्ड ठुलो ठुलो मान्छे लाउँछ। म त
पैसा घिमिरेलाई यस्तो धाक नदेऊ न यार।
तैँले सुन, कपडामा कहिले जज नगर। तैँले लगाएको कपडा पनि यो कपडा भनेको हेलो सर यता फर्केर यस्ता 1000-1500का साडीहरू यता
होइन, तैँले किने भने त्यस्तै हो, तैँले चाहिँ किन्ने हो के?
तैँले किने यो त हो, यो त त्यो सिसा टल्किने त्यो टाहना मिल्छ। यो त मेरो गार्मेन्टमा बनाउँछ, मेरो स्टाफहरूले मेरो गार्मेन्टमा बनाउँछ क्या, सामा खुसीमा मेरो फ्याक्ट्रीमा यो साडी बनाइदिन्छ।
यो त सबै डायमन्ड हो, हेर ल, हेर्न ल, हेर्न डायमन्ड, ल हेर्न है। तैँले त फर्स्ट टाइम देखेको होला होइन?
नेपालमा फ्याक्ट्री पनि छ।
अरे सानो सरले बोल न, यहाँ हेर,
के हेर्नु, खोया हेर्नु, त्यो साडी थोरै नहेर, त्यो लोकल हो, लोकल हो, मेरा केटाहरूले बनाउँछ यो।
यहाँ हेर, डायमन्ड हो के? फर्स्ट टाइम देख्दैछस् के तैँले? म जतिको केटी देखेको हुनु पर्यो नि कहिले।
कुरा गर्छ यार, पैसा घिमिरे, पैसा खै पैसा
ब्रान्डेड पैसा घिमिरे मात्र होइन, ब्रान्डेड पैसा घिमिरे भन्न।
ब्रान्डेड भन्दिनँ म, तँलाई म ब्रान्ड जोड्दिनँ।
तँलाई सुहाउनु नै पर्यो नि तेरो मुखबाट ब्रान्डेड शब्द निस्किनलाई त राम्रो
म त ब्रान्डेड सुन्न, त्यो त नाम मात्र, ओन्ली नाम।
नाम होइन, काम पनि छ। सिङ्गल केटी हो, आफ्नो साम्राज्य आफै बनाएको, पढे लेखेको छु, सबतिर देश विदेश घुम्छु, आफ्नो लागि खर्च आफै निकालेर पनि दुखी गरिबलाई सेवा गर्छु।
तेरो काम के हो भन्, कति पढायो बे? ल भन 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 भन, कति पढिस्, कति पढिस्, कति पढिस्, ल भन्।
पैसा घिमिरेको हो यो, तँलाई भन्न जरुरत छैन म यति पढेँ भनेर।
पढे पो भन्थेस् त, सर्टिफिकेट निकाल।
किन भन्नु? तँ जस्तो 5 कक्षा पढेकोलाई मैले भन्न जरुरत छैन, किन भन्नु?
होइन होइन, त भनेको आइकम बिकम 10लाई 5को 5 क्लास पढे कि होस् अघि नै भनेको बुझे, 5 प्राथमिक तह उत्तीर्ण होस् त, बुझे।
ओ त सबै जोड्न कति हुन्छ, त सबै जोड्न। तैँले त्यति त गरेको छैनस्।
म उच्च मावि तह, मेरो कुरा नगर न।
हा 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 हा, तेरो थोबडैले देखाउँछ के?
म मेरो त कुरा, म त खतरा मान्छे हो, सिधा कुरो। म खतराहरूको म फेरि त्यो
ए खतरा, खतरा, के को खतरा?
तँ जस्तो खतराको प्ले बोय होइन म। म त महिला रेस्पेक्ट गर्ने गर्छु, तर तेरो औकात देखेर तैँले मलाई डिसरेस्पेक्ट गर्ने मैले गरे हो।
होइन, प्ले बोय होस् कि त कुन बोय होस् भनेर तेरो बोलीबाट थाहा भइसकेको छ। धेरै ठुलो कुरा नगर। पैसा घिमिरेलाई नि अर्काको यस्तो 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 ठुल्ठुलो आवाज, उच्च आवाज सुन्ने आदत के, अलिकति सानो स्वरले बोल्न।
यो पैसा घिमिरे भन्ने शब्द धेरै नबोले मलाई इरिटेट लागिसक्यो नि।
अनि त जस्तो लो लेभलकोलाई हाई लेभलको मान्छेको नाम सुन्दा त्यस्तै हुन्छ के।
तेरो यो पैसा घिमिरे नामले मेरो मा कसम यो दिमाग सड्किरहेछ क्या।
तेरो दिमागै छैन अनि सड्किहाल्छ नि।
तेरो दिमाग छ पछाडि, तेरो दिमाग पछाडि त्यो कपालको उसले छोपेको छ, तेरो कि छैन बुझिस्?
अँ हो, छ कि छैन तँलाई राम्रोसँगले थाहा छ के।
म मेरो दिमाग छ छैन त सारा अडियन्सले जज गर्ने कुरा हो, तैँले जज गर्ने होइन मलाई, मेरो लाइफ पार्टनरले जज गर्ने हो मलाई, तैँले होइन।
ए त्यो अडियन्स होइन होइन, मसँग बसेको नि त मसँग कुरा गर्दैछस् क्या, मैले पनि जज गर्न मिल्छ क्या तँलाई, बुझिस्?
गर न, तेरो कामै के छ त छोरी?
हो गरेर त भने नि तँलाई त उता पाटनमा लगेर साङ्लोले बाँध्नुपर्ने खालको रहेछस् के त।
त पाटन बसेर आइस भन्ने सबै त्यस्तो हुन्न बे।
पाटन त मेरै एरिया हो नि यार।
ए हो, पाटन एरियाको छ
पाटन, बानेश्वर, कलङ्की होइन, यो जडीबुटी, कोटेश्वर, सातो बाटो सब मेरो एरिया हो के।
होइन होइन, तेरो मलाई एउटा कुरा यति विचार गर, त यो ब्लाइन्डेडको सबैभन्दा लकी केटी होस्, थाहा छ?
होइन, म त अटोमेटिक छु, अटोमेटिक लक्की केटी हो, लक्की हो।
कोसँग छस् डेटमा? ल र ब्लाइन्ड र पार्टनर खोज्न आयो नि, तर यही थुतुनेले पार्टनर भेटिँदैन म्याडम।
होइन सुन्न सुन्न, हो यो थुतुनो त ले त हजारौँ लाखौँ करोडौँ ढाल्ने थुतुनो छ होइन, तर तँ छस् भन्ने थाहा थिएन नि त।
कसलाई ढालिस् अहिलेसम्म?
तँ जस्तोलाई चाहिँ हेर्दिनँ म, हेर्दै हेर्दिनँ त जस्तोलाई।
कसलाई? ल तेरो त्यति पावर छ भने मलाई भगाएर देखा मलाई।
तँ जस्तो छ्याक्क लौटे कालो नर्वेसरको सेम छ।
यस काले छु तर दिलवाले छु, दिलवाले छु यार।
के को दिलवाले? कहाँ छ तेरो दिल?
ए तँलाई के अब थोरै तेरो म त्यो म के अरे मेरो प्रेमिका त होइन, मैले तँलाई छाती चिरेर देउलाई।
होइन प्रेमिका त होइन, तर पनि नि तेरो त सबै थोक बोल्ने तरिका भन्छ नि, केटीलाई रेस्पेक्ट गर्ने तरिका, एउटा केटीलाई सोच्ने तरिका होइन।
गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट, सक्यो।
रेस्पेक्ट गर्छु भन्न मात्र हुँदैन, व्यवहारमा पनि तैँले उतार्नु सक्नुपर्छ कि।
मलाई दिनु पर्यो नि तैँले मलाई रेस्पेक्ट। आउने बित्तिकै म पैसा घिमिरे आउँ, के हो यस्तो पारा?
म किन दिने तँलाई? म तँलाई किन दिने?
यति कन्ट्री घुमेको छु, उति कन्ट्री घुमेको छु, थाइल्यान्ड, मलेसिया।
होइन म त हो घुमेको छु, जसले घुमेछ त्यसले भन्छ।
तँभन्दा 7 वर्ष अगाडि मैले 15वटा कन्ट्री घुमेर आएको मान्छे हो म, सामानको सिलसिलामा, बुझिस्?
ए घुम्नलाई त सम्झिने।
म कस्ता कस्ता थाइल्यान्डका सिटीहरू घुमेको छु, चाइनाका सिटीहरू घुमेको छु, ब्याङ्कको गुगल हेर्नु पर्दैन।
ए गुगलमा हेरिस् होला होइन? त जस्तो गुगलमा हेरेर बस्ने केटी होइन, म डाइरेक्ट उड्ने केटी हो।
म सामानहरू इम्पोर्ट गर्छु नेपालमा, नेपालको हरेक सिटीहरूमा मेरो सामान सप्लाई हुन्छ, म त्यो लेभलको बिजनेस गर्छु।
ए सामानहरू त इम्पोर्ट गर्छस्, त्यो कुहिएका ओरेका होइन, त्यो टमाटरहरू त्यो कलङ्कीबाट, कलङ्कीको त्यो बजारबाट बानेश्वरसम्म ल्याउँछस् होला।
हो, तेरो पृष्ठभूमि त्यही हो।
ठिक छ, गर गर, काम गरेर खानुपर्छ।
सुन एउटा कुरो, अनि सुने, गोलडाँडा कलङ्कीबाट ल्याउनु पनि ठुलो काम, सानो काम होइन, त्यही काम भनेको पनि रेस्पेक्ट गर।
होइन राम्रो गोलभेडा ल्याएको भए त हुन्थ्यो, सबै कुहिएको जति तैँले लिएर आउँछस् होला के।
कुहिएकै गोलडाँडा ल्याए पनि काम हो, तर मैले त्यो काम त गरेको छैन, तर कामलाई रेस्पेक्ट, एउटा ठेलामा बेच्ने, ठेला गाडामा आलु बेच्ने र काँक्रो बेच्ने, फलो बेच्ने पनि रेस्पेक्ट दिन्छु म।
धेरै नभुक,
म पैसाको लागि सानो ठुलो काम हेर्दिनँ, म जस्तो काम पनि गर्ने त्यो लेभलको एटिट्युड भएको मान्छे हो, बुझिस्?
धेरै नभुक। तेरो भन्दा राम्रो स्वर त मेरो घरको पप्पीको छ के, त्यही भएर धेरै ठुल्ठुलो ठुलो स्वर नबोल्न।
स्वर त तेरो ठिक छैन, मेरो त मेरो कुरा नगर न।
कस्तो तेरै कुरा गर्ने हो नि यहाँ? त मेरो टेबलमा त अरू केटीहरू जस्तो कुरा लुकाएर देखाउने दाँत एउटा, चपाउने दाँत अर्को, म गर्दिनँ के।
के किन तेरो त्यो पहिला दाँत कालो त सफा गरेर आइज दा,
होइन मेरो दाँत तैँले तेरो आँखा राम्रो भए पो मेरो दाँत राम्रो देख्छ।
मन्जन म एक कार्टुन झारिदिन्छु। होइन,
त्यस्तो ब्रान्डेड पैसा घिमिरेलाई नि यस्तो भने तेरो आँखा नराम्रो हो के।
थाहा छ मेरो आँखा के छ, मेरो आँखामा रतन रोग लागेको छैन, मलाई भिटामिन सी पर्याप्त मात्रामा पुगेको छ म्याडम।
नत्र भने यो यही चस्मा लगाएको होला नि त होइन, रतन नलागेको भएर कालो चस्मा।
नछो यो छुने औकात हुँदैन, पुग्दैन तेरो, यो फाइल मेरो नछो के
थाइमेड रे 200मा किनेको चस्मालाई थाइमेड भन्ने औकात त आफ्नो औकात यहाँ देखाउन आएको।
औकात देखाउन होइन, म त यहाँ डेट बस्न आएको, डेट बस्न आएको, तर मैले तँ केटी आउँछ नि थाहा पाएपछि मैले भन्छु नि, म घाँटी छोरा भन्छु, म कसम आउने चाहिँ थिइनँ, म बहाना बनायो भने घरमा बस्थेँ क्या।
भएको कुरा गर्न, भएको कुरा गर के। जा ओइ बाटो खाली छ, जा बाटो खाली छ, जा गइहाल गइहाल, बाटो खाली छ।
म किन जान्छु, म यो रेस्टुरेन्टमा त मेरो सेयर छ, म किन जान्छु, यो त मेरो रेस्टुरेन्ट हो यार।
ए सेयर तेरो भएको भए पैसा म डेट आउँदैछु बुक गरिदेऊ भनेर कसले फोन गरेको मेरो असिस्टेन्टलाई?
ए बाबा, मेरो स्टाफलाई म फोन गरेर अडाउँछु यहाँ, फलानु यस्तो भएर छन्।
तेरो हिसाबमा होइन, मेरो असिस्टेन्टलाई तैँले फोन गरेर भनेको थिइस् म जाँदैछु टेबल रिजर्भ गरिदिनु पर्यो भनेर तैँले भनेको हो कि होइनस्? अहिले यहाँ आएर ठुलो कुरा गर्छस्, कुरा फेर्छस्।
ठुलो कुरा म गर्दिनँ, म त महिला होस् रेस्पेक्टै गर्छु, तैँले मलाई चाहिँ डिस्कस गऱ्यो भने मैले तँलाई चाहिँ आफ्नो पावर एटिट्युड देखाउनु पर्यो हो, बुझिस्?
होइन, म रेस्पेक्ट पनि गर्छु मान्छेलाई, तर मान्छे अनुसारको रेस्पेक्ट दिन्छु के म। त यही गर्नको लागि लायक रहेछस् के।
के गर्नको लागि?
तेरो थोपडा पनि कालो, तेरो मन पनि कालो, लुगा लाउँदा नि कालो।
थोपडासँग जज नगर। मैले एउटा स्टोरी तँलाई सुनाउँछु के, सुन। फेसबुकबाट केटा केटी लभ परेछ अरे, अनि केटा र केटी फोटो हेरेर लभ परेको अरे। भेट्न जाँदाखेरि केटा खोला पारी, केटी खोला पारी।
होइन, हेर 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 केटो होइन, हेर केटो, धेरै ठुलो ठुलो स्वरले नबोल्न।
यसो हेर्दा केटालाई पनि केटी मन नपरे केटो भएछ अरे, केटालाई पनि केटी मन केटो भएछ अरे। हो, तेरो थोपडा त्यही हो।
पैसा घिमिरेलाई मन पर्दैन क्या यस्तो ठुलो कुरा।
पैसा पैसा
ब्रान्डेड पैसा घिमिरे हो, बानेश्वरमा घर छ यार, साँच्चै केटी हो र?
बानेश्वरमा घर नभन, म त मेरो त बङ्गलो छ क्या, बङ्गलो घरको कुरा
थाहा छ बङ्गलो छ, तर म्युजियममा राख्ने खालको त्यो केपी बाको सरकारको हो क्या त्यो, तेरो होइन।
म्युजियम होइन, नेपाल सरकारको होइन, मेरो आफ्नो, मेरो बाउको, मेरो पुर्ख्यौली हो, बुझिस्?
ठुलो कुरा नगर, ठुलो होइन होइन ठुलो तेरो अब मलाई कुरै सुन्न मन लागेन क्या, चुप लागेर बस
मेरो बाउले सङ्घर्ष गरेर मेरो बाउले मेरो हाम्रो सन्तानको सन्ततिको लागि जोडेको बङ्गलो हो। त नसुन्न त, नसुने, you can go go,
एकछिन चुप लागेर बस है, मलाई तेरो कुरा सुन्न मन लागेन।
नसुन जा न,
किनकि तेरो के कस्तो क्या बोली पनि के हो के त्यस्तो अनपढ गवार झारपात जस्तो हुन्छ नि त्यो टाइपको के,
गोली हुन्छ र किन त झारपार ओइ के लजिक होइन, लजिक होइन।
लजिकै छैन क्या, लजिक टाइपको कुरा गर्न अलिकति।
म जस्तो मान्छेले मलाई बोल्छ, म त्यो रूपमा उत्रिने मान्छे हो।
होइन त होइन होइन, त कोसँग बस्दैछस् के? एउटा बिजनेस वुमेनसँग बस्दैछस्, बिजनेस गर्लसँग, बिजनेस लाखौँ केटीहरू मध्ये नम्बर 1 केटी हो त्यो केटी।
बिजनेस गर्ल, बिजनेस त तैँले गर्छस् त्यो मलाई थाहा छ, तेरो बारेमा मलाई थाहा छ।
तँ अनुसारको बोल्न त यार।
मलाई तेरो बारेमा लगभग 75% I know about you हो के।
इङ्ग्लिस बोलेको सुहाएन बाबु।
यसरी किन सुहाएन? अनुहारले इङ्ग्लिस बोल्ने होइन, आफ्नो चाहिँ क्यापेसिटी हो, आफ्नो ज्ञान हो, आफ्नो ट्यालेन्ट खुबी हो। ट्यालेन्ट देखाउँछु म, इङ्ग्लिस बोल्छु, म गाउँमा आएको तर पनि कमी छैन।
के छ तँसँग के ट्यालेन्ट छ देखा त, के छ?
म के ट्यालेन्ट छ? म ट्यालेन्ट त विशेष ठाउँमा देखाउँछु, चाहिने ठाउँमा देखाउँछु, चाहिने मान्छेलाई देखाउँछु। त्यो जस्तो केटीहरूको लागि म थोरै ट्यालेन्ट देखाउँदै हिँड्ने मान्छे होइन नि।
होइन होइन, यस्तो नि त सुन्न, त तेरो बानी चाहिँ के रहेछ भनेदेखि अब भित्तासँग बोल्ने बानी रहेछ क्या तेरो, जे पनि बोल्ने। भित्ताले त यो सही यो गलत भन्दैन नि त।
होइन, अहिलेसम्म मैले जे कुरा बोलेको छु सबै कुरा फ्याक्ट हो। म केही कुरा थपेर बोल्न चाहदिनँ।
ए फ्याट हो, फ्याट हो।
फ्याक्ट भनेको सत्य भनेको, फ्याक्ट होइन। तेरो दिमाग नै गलत गलत सोचमा छ।
तँलाई इङ्ग्लिस बोल्न आउँदो रहेनछ क्या।
तैँले खालि डबल मिनिङको कुराहरू मात्र सोच्छस् दिमागमा, त्यो नसोच। चेलीबेटी केटी मान्छे भएर सोच कि अलिकति राम्रोसँग सोच।
अनि तँ जस्तो चिप खालको लुगा लगाएर हिँड्ने खालको केटी परिन क्या म। तेरो त कोट सेट यो लगाएको छस् नि, न त ड्रेस मिलाएको छ, माथि कोट लगाएको छस्, टी सर्ट लगाएको छस्, कोही त्यसरी लगाउँछन् त्यसरी किन जज नगर्ने तँ जस्तो?
ड्रेस मिलाएको छ, मलाई जज नगर्न। म
छ्या, बस, म हेर्दिनँ तँलाई, बस भाग बस, ए चुप बस त्यहाँनिर, तँलाई हेर्नु छैन क्या मलाई।
हेर हेर, म त कपडा सेल गर्ने मान्छे हो, मलाई कुन लुगा कसरी लाउनु त मलाई थाहा छ यार। किन बस्ने? म त यी हेर्न पहिला, म त आफ्नो तरिकामा आउँछु।
के तेरो लुगा देखाउँछस्? मेरो यो साडी कतिको थाहा छ?
कति
85,000को। तेरो त नि 6 महिनालाई तेरो फ्यामिली पालिन्छ के।
85,000 होइन, मेरो
एउटा यो नङको नङ पालिन्छ, म 20,000को लगाउँछु के।
मान्छेले 2 लाखको साडी लाउँदा केही फुर्ती गर्दैन त 85,000को साडी लगाएर मसँग फुइ नलगा कि?
होइन, म त फुर्ती गर्छु, म एक टाइम 2 घन्टा भन्दा लाउँदिनँ नि त, फुर्ती गर्छु। अरू जस्तो वर्षौँ लगाएर हिँड्ने केटी होइन म।
थाहा छ, यही साडी त्यो मैले अर्को ठाउँमा लगाएको देखेको छु।
होइन, देखेर तैँले त के के देख्छ देख्छस् नि, तेरो कुरा कसले विश्वास गर्छ?
त डाइरेक्ट पार्टीमा आएर डेट बसिरहेको छिस् क्या?
होइन, म जस्तो केटी हुनु पर्यो नि, समाजसेवी, दुनियाँलाई सहयोग गर्दै हिँड्ने, पैसा कमाएर। तँ जस्तो झारपात।
युट्युब खोलेर हेर मेरो बारेमा, मैले कतिलाई सोसियल मिडियाबाट कतिलाई साथ सपोर्ट सहयोग गरेको छु।
तेरो युट्युबको कुरा नगर के, जहाँ मासु भात फ्रीमा खान पाइन्छ त ती पुगिने केटा हो के। त मलाई थाहा छैन र तेरो बारेमा?
ओए फेरि विचार गरेर बोल।
के विचार गर्ने तँसँग?
औकात, आफ्नो औकात मलाई नसुना, मलाई नसुना।
के विचार गर्ने तँसँग? किन विचार गर्नु पर्यो?
विचार गर, सत्य कुरा गर्न।
सत्य कुरा गरेछ, सब कुरा थाहा छ, सबजनालाई थाहा छ मेरो बारेमा।
त फुइलाउँछस् म छ नि, तैँले मलाई जति नै ठुलो कुरा गरे पनि छ नि मलाई बाल लाग्दैन। म त खतरा खतरा केटी पटाउँछु ब्ल्याङ्केटबाट।
तँलाई लाग्नको लागि त तेरो दिमाग हुनु पर्ने सोच्नको लागि। ए जा न त, पट्यान त, त किन आइस त यहाँ?
म तँ आएको हो मेरो लाइनमा।
तेरो थोप्रा हेरेर कसले पट्याउँछ?
ए बाबा, तँ आएको हो मेरो लाइनमा, म आएको होइन नि। म त यहाँ अर्को केटी आउँछ वेट गरेर बसिरहेको, तँ आउँछस् भने त मलाई के थाहा थोडी।
होइन नि। अनि उठेर जा न त, तँलाई कसले बस भनेको छ मेरो रिजर्भ भएको टेबलमा?
किन जाने यहाँ बस। ओए डेटमा, डेटको फर्मेट हो, तँसँग डेट मैले बातचितमा बस भएर बस्नुपर्छ।
होइन मलाई होइन, तँ त म भएको भएर बसिरहेको होस् क्या, अहिले त भनेको मात्र होस् तैँले। यति राम्री केटी छ, पैसावाली केटी छ, अन्त बस्दैनस् त?
ए राम्री, सुन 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 सुन, राम्री केटी भनेको अनुहारले होइन बे। केटीको चाहिँ के हुन्छ थाहा छ? पोलाइटनेस हुन्छ, उसको भोइस हुन्छ, उसको हरेक कुरा, उसको सबै कुराबाट पोख्त हो, वाउ गर्ल भन्छु म, रेस्पेक्ट गर्छु त्यस्ता केटीको त म खुट्टा पनि ढोक्छु, किनकि म महिलालाई रेस्पेक्ट गर्छु।
होइन, म मान्छे अनुसारको व्यवहार गर्ने केटी हो नि त। होइन होइन, त खुट्टा ढोक्छस् होइन, अहिले एकछिनमा आएर मेरो पनि ढोक्छस्, त्यो थाहा भएकै कुरा हो मलाई।
तर तेरो त खत्तम छ बोली नि। रोक्दिनँ रोक्दिनँ, सुन्न,
किन ढोक्दैनस् त? पैसा र पैसा भनेपछि मरि हत्या गर्ने केटा होस् के?
यो कुरा मलाई पहिलेदेखि थाहा छ, बुझिस्?
बरु तेरो नाम हो, बरु पैसाको साटो बैसा राख, बैसा घिमिरे,
होइन, मेरो नाम राख्ने त को होस् के, त कोही पनि होइनस् के, ठुलो कुरा नगर्न।
बैसा घिमिरे पनि राम्रो देखिन्छ, बुझिस्? म अघिल्लाका त्यो दुईजना भाइहरू जस्तो केटा होइन नि फेरि, बुझिस्?
ए भाग तँ भन्दा त तिनीहरू गतिलो छन् बुझिस्?
तिनीहरूलाई तलामा छुइस् भनेर ह्यान्चीलाई पनि यहाँ चङ्गु सोचिरह हो।
त नाम मात्रको ह्यान्सी होस् के, नाम मात्रको ह्यान्सी होस् त, किन सक्दिन?
नेभर, नो नेभर। मलाई सक्दिनस् तैँले डाउन गर्न, मलाई तैँले डाउन गर्न सक्दिनस्, बुझिस्?
त को होस् डाउन गर्न सक्ने? भाग ठुलै कुरा नगर के, हावा कुरा गरेर जे पाइ त्यही बोलेर होइन, केटी मान्छेको इज्जतै नगरेर ठुलो हुँदैन हेर होइन। म जस्तो देश विदेश घुमेको केटीलाई तैँले यति पनि हल्लाउन सक्दिनस् र यो नङको टुप्पोमा पनि छैन क्या तेरो इज्जत मेरो जतिको।
ओए धेरै ठुलो कुरा नगर, तँ मान्छे मलाई एकदमै डाउटफुल लागेको मान्छे हो, बुझिस्?
ठुलो कुरा नगर न, कस्तो डाउनफुल त लागिहाल्छ नि, त हेर्दै चोर छस् आफू जस्तो त्यस्तै देखिने हो।
मलाई त यस्तो पनि लागिरहेछ कि छोरी होइन, त छोराछोरी छोडेर यो डेट आइरहेको छस् कि ब्लाइन्ड डेटमा राम्रो केटा खोज्नको लागि, बुझिस्?
ओ छोरा किन छोराछोरी भएकोलाई चाहिँ कसैले बिहे गर्नु हुँदैन र?
हुन्छ, तर ब्लाइन्ड डेट आउने त ब्लाइन्ड त अनम्यारिड कपाल चाहियो यहाँ।
हुन्छ भने किन यहाँ यो टपिक निकालिस् त? हो त पनि त हेर्दै हेर्दै सुड्डो जस्तो हेर त 60 वर्षको जस्तो लुगा लगाएर आएको
तेरो त नागरिकता नै दुईटा छ कि क्या हो यार?
आइज नि त हेर्नलाई।
म त शङ्का लाग्यो अब।
त जस्तो शङ्कालु मान्छेले अरूलाई पनि शङ्कै देख्छन् के, त आफू गतिलो पहिला हो अनि अरूलाई गतिलो देख्छन् नि। जस्तै भन्छ नि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हो, तेरो बायोडाटा छ नि, बायोडाटा चाहियो भने म तुरन्त अन the spot निकालिदिन सक्छु।
होइन, ठुलो कुरा नगर। तँलाई त होइन, सुन्न सुन्न सुन्न, त मेरो घरमा भुक्ने कुकुर सेम सेम रहेछ होइन, मेरो घरको गेटमा राखेर तँलाई सिक्रीले बाँधिदिनु पऱ्यो क्या, अनि ठ्याक्कै मेरो घर अलिक सेफ हुन्थ्यो कि
ब्लाइन्ड डेटको म्यानेजमेन्ट टिमलाई फोन गरेर सोध। 500 जना केटाहरू थिए, कति त विदेशबाट अस्ट्रेलियाबाट आएका थिए यहाँ ब्लाइन्ड डेटमा आउने केटाहरू, ती सबैलाई साइड लाएर ह्यान्सी सेलेक्ट भएको मान्छे हो, त्यो मान्छे हो म।
होइन। छ्या छ्या, धक्कु नलगा, धक्कु नलगा, छ्या ए छ्या, तेरो धक्कु धक्कु धेरै भयो क्या, त तेरो हुलिया हेर्दै थाहा हुन्छ
बरु तँलाई बरु यसो कतैबाट उठाएर ल्याएको हुनसक्छ, म चाहिँ त्यो लेभलको होइन।
होइन। तँसँग मलाई बोल्ने ए भाग, तँसँग मलाई बोल्नु छैन क्या, तेरो त स्वरै मन परेन, तेरो हुलिया मन परेन, त मान्छे मन परेन, म किन डेटमा बस्ने, त गइहाल के।
त्यही भएर त म एकदमै एक्सपेन्सिभ छु ब्लाइन्ड डेटमा।
तेरो साटोमा अर्को केटा आउँछ क्या डेटमा, म तँलाई रिजेक्ट हानिदिन्छु के म, बुझिस्?
ल ठिक छ, त मसँग राम्रोसँग कुरा गर्छस् गर, होइन भने you can go.
अनि तँ Respect गरेर बोल मसँग होइन, लोयल भएर मैले भनेको मान्ने तरिकाले बोल, अनि पैसा घिमिरेले बोल्छ के।
भन त, मलाई अरू जस्तो नहेर्न, म अरू जस्तो दबिने केटा होइन नि त।
अनि तँलाई सुन, तँ भन्दा नि बढी दबिन्छस्, तेरो हुलियाबाट थाहा छ मलाई हेर होइन।
नेभर सक्दिनस्।
तैँले ठुलो कुरा गरेर केही फरक पर्दैन मलाई, तँ कस्तो छस्, के छस्, कहाँ बस्छस्, कहाँ खान्छस्, कहाँ उठ्छस्, कहाँ सुत्छस्, त्यो सब पैसा घिमिरेले थाहा भएको केटी हो क्या। त्यही भएर तँ खाटमा सुत्छस् के घरको।
कहाँ सुत्छ, कहाँ सुत्छ, कहाँ?
हामी त लो बेड होइन, म त लो बेडमा सुत्छु बुझिस्?
सबैजना खाटमा सुत्छ नि, यो युनिभर्सल ट्रुथ हो। सुन न, सहरमा त्यही लोबेट हुन्छ, गाउँमा गएर खाट हुन्छ, त्यो लोबेट खाट भनेको एउटै हो क्या।
होइन होइन, त्यो पनि फरक हुन्छ, डिजाइन फरक हुन्छ होइन। म त एप्पलवाला एप्पल भएको लो बेड हुन्छ नि अहिले आएको होइन।
अब सुन, हो सुन, त्यो त फर्निचर गरिहाल्यो 20,000 बनाइन्छ, त्यो छाबर ठुलो कुरा होइन कि।
होइन, त ठुलो कुरा नगर्न, तैँले 20,000को लाउँछ होला, मैले त 10 लाखको हुन्छ क्या मेरो लो बेडै।
सुन, त धेरै नगर होइन, तेरो अब त एटिट्युड सो अफ गर्न आएर चाहिँ ठिकै छ होइन, तर होला होला होला
होइन, मेरो रियालिटी भनेको हो, यसलाई एटिट्युड, तिमीले एटिट्युड मान्छौ भने मान, किनकि तिमीलाई पच्दैन नि त, तिमी त्यो लेभलको होइन नि त।
म हो, म त हो नो
तिम्रो लागि सिम्पल हो एटिट्युड लाग्नुको लागि।
एटिट्युड बढी सो अफ नगर, डेट बस्न आएको हो भने बस
ए भगवान्, तेरो लागि यो एटिट्युड लाग्नु सिम्पल कुरा हो के, तर हामी भिआइपी मान्छेको यस्तै हो क्या पारा।
त उठेर जान्छस्। तेरो भिआइपी घाममा सुकाइदिए, तँसँग चाहिँ मलाई झ्याउ लाग्यो, डेट बस्न
ल गइहाल, ए झ्याउ लाग्यो तँलाई, गइहाल, बाटो खाली छ, गइहाल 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 के, गइहाल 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 गइहाल, त गइहाल गइहाल, किन आइस यहाँ?
म जान त जान्छु। के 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 भने अरे,
बाटो खाली छ गइहाल,
के भने अरे पैसा घिमिरे
बाटो खाली छ गइहाल।
किन जाने?
कस्तो के
डेट बस्न आयो नि, झगडा गरेर निस्किन आएको त होइन।
त क्र्याक भएको मान्छे होस्,
अब यहाँ मायाको कुरा गर, बुझ्यौ, मायाको कुरा गर। के साह्रो एटिट्युड हो यार, आमा पागल होइन, तिमी चाहिँ बरु साइको भएछौ यार।
त पागल होस्, किन आइस मेरो टेबलमा?
कस्तो धेरै सब झगडा गरे मसँग यार, कुरा गर न यार मसँग।
ओइ तैँले होइन, अघि भर्खर के भनिस्, त यो हो तो हो, म यस्तो उस्तो यहाँ गर्थिस् त, अनि मेरै सोफामा आएर बसिस्।
किन म त डेट बस्न आएको नि त, झगडा गरे बिना डेटै छोडेर हिँड्ने म। कुरा गर, झगडा नगर, कुरा गर,
डेट बस्न त आइस्, तर तेरो त चुरीफुरी नदेखा न यार पैसा घिमिरेलाई।
फेक रेस्पेक्ट गर क्या।
बस न यार, होइन?
अलि भएर आऊ न, तिमी कम्फर्टेबल भौ न, बी कम्फर्टेबल यार, कमन।
होइन होइन होइन, कम्फर्टेबल छु कि, तर तिमी कस्तो भयो नि, मलाई फिल भयो कि तिमी झम्टिन मलाई आयो कि। अघि मैले भने नि मेरो 3 करोडको इन्सुरेन्स छ, बानेश्वरमा घर छ, अरबौँ ब्याङ्क ब्यालेन्स छ, देश विदेश घुम्छु भने तिमी इम्प्रेस भएर तिम्रो दिमागै उल्टो भएछ के।
ओ यस अफकोर्स डार्लिङ, पैसा इन्सुरेन्स तिम्रो छ त हो, सत्य कुरा हो।
अनि 3 करोडको 6 करोड हुन्छ अनि लम्म खाम्ला भन्ने सोचेर अनि चिप्किन आएको।
तिमी र म भएर बुढाबुढी मिलेर बुढेसकालमा सारा भने कि त्यही 6 करोड।
त्यसको लागि त मलाई इम्प्रेस पार्नु पर्यो नि, मैले भनेको सबै कुरा मान्नु पर्यो नि त।
अफकोर्स अब टक्क तिमीहरूमा अगाडि बढ्नु पर्छ।
भात पकाउँछौ?
भात सुन, भात पनि पकाउँछु, राइस पनि पकाउँछु है।
4वटा कुकुर छ घरमा, कुकुरलाई पनि भात पकाउनु पर्छ।
सुन सुन, कुकुरलाई नि पकाउँछु है, ढुकुरलाई नि पकाउँछु, सुन है, बिरालोलाई पनि पकाउँछु हो, पप्पीलाई नि पकाउँछु,
एउटै हो पप्पी कुकुर भने, होइन एउटै हो होइन।
अनि कुकुरलाई नि पकाउँछु।
तिमी कस्तो कुरा गरे कि
अनि अब मान्छे
तिमी अब युएस र के भन्थ्यो एउटाले, त्यस्तै दुईटा चिज एउटै भन्ने सोचिरहेको छौ क्या। भिन्दा भिन्दै त एउटै हो, अमेरिका र युएस भनेको फरक भन्ने सोच्छन् नि मान्छेले, तर एउटै हो नि। अनि पप्पी र कुकुर भने नि त्यस्तै एउटै हो के।
त्यो पप्पी भनेको घरमा बोल्ने, मायाले बोल्ने नि, कुकुर भनेको अलिकति ठाडो शब्द हो, लो फर्ममा बोल्यो हो नि त।
होइन होइन होइन, एउटै शब्द हो, केही फरक पर्दैन बोल्नलाई।
अब यसो गरौँ नि त,
अब भन, मेरो त हेर यति विदेशको फोन आइरहेछ।
के छ अनि, के छ त अब, के छ त प्लान?
मेरो प्लान त त्यही त, म बाहिर जाँदैछु फेरि।
Are you agree?
मलाई सोच्न देऊ न, किनकि यत्रो वर्षसम्म सिङ्गल छु हेर, खोजेको जस्तो पार्टनर होस् होइन, भोलि पार्टनर भइसकेर डिभोर्स भन्ने चिज नहोस् मेरो लाइफमा, त्यसको लागि त म ब्लाइन्ड डेटमा आएको हो नि होइन।
सोच न। अब ब्लाइन्ड डेटमा अरू केटीहरू पनि टन्नै थिए, नभएको होइन नि, तर कोहीसँग पनि मेरो चाहिँ खासै मन चाहिँ मिलेन होइन। म एकजनासँग हल्का पोजिटिभै थिएँ। उसले अब मेरो चाहिँ लगभग सम्पत्तिहरू, मेरो चाहिँ सुनहरू मात्रै हेरेको थियो होइन। उसँग मेरो सम्बन्ध त्यत्तिकै सक्यो होइन। मैले लाइफमा सब चिज गरेको क्या, बुझ्यौ, सब चिज। मसँग पैसा पनि छ, एउटा चाहिँ मसँग सब चिज छ क्या, सिर्फ चाहिएको होइन मेरो लाइफमा भनेको माया। म आफूलाई केही कुराहरू भयो भने पनि मैले बताउने कोही छैन क्या, बुझ्यौ नि, कोही छैन क्या बताउने। अब यस्ता कुराहरू आमा बाबुलाई सेयर गर्ने कुरा पनि भएन होइन। म त्यस्तो पार्टनरको खोजीमा छु नि, ताकि मेरो हरेक कुरा मैले उसलाई सेयर गर्न पाओस् होइन। त्यसपछि गएर उसले मेरो कुरालाई फिल गरोस्, बुझोस् होइन, मलाई सपोर्ट गरोस् त्यो होइन। एउटै थियो क्या मेरो लाइफमा होइन, आइगई त्यसले त मेरो सब चिज तिम्रो होइन, सब चिज बर्बाद पारेको क्या, सब चिज बर्बाद पारेको होइन। मुस्कान भन्ने आई लाइफमा बर्बादै बनाएर गयो, पछि अर्को केटासँग हिँड्यो, विश्वास छैन बुझ्यौ, बुझ्यो नि। तर अब यो लाइफमा होइन, साला मलाई जसले पनि होइन, किन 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 होइन, म मान्छे त्यस्तो हो के हो मलाई थाहा छैन क्या, युज मात्र गर्छ क्या जसले, युज मात्र गर्छ क्या, केटीले मलाई युज गर्छ हेर। म मान्छे त्यस्तो छु के हो होइन, एकैछिनमा चाहिँ अब पग्लिहाल्छु कि म उनीहरूको पग्लाइमा होइन। म धेरै चोट खाएर आएको मान्छे हो ब्लाइन्ड डेटमा होइन। पार्टनर चाहियो होइन, तिमीलाई त अब पहिला पनि त्यही चिनिरहेको, तिमीले बुझ्यौ भने चाहिँ हाम्रो अगाडि बढ्छ, बुझ्यौ सम्बन्ध, होइन भने पोसिबल छैन क्या।
सम्बन्ध भनेको है अब हावा तरिकाको होइन नि त, सम्बन्ध भनेको लाइफभरिको लागि हो। अब जस्तो तिमीले हिजो अस्ति चोट खायौ भन्यौ नि त, भोलिको दिनमा फेरि नखाऊ भन्ने सोचेको हो कि मैले चाहिँ, किनकि मलाई पनि त तिमी आज मन पर्यो भन्ने बित्तिकै तिमीसँग हिँड्ने होइन नि त। सम्बन्ध भनेको त हामी एकअर्काका बुढाबुढी हुन्जेलसम्म, एकअर्कालाई साथ दिउन्जेलसम्मलाई सम्बन्ध हो नि त होइन। आज तिमीलाई भेट्ने बित्तिकै मैले डिसिजन होइन ल तिमी नै पार्टनर बनाउँछु भनेर चाहिँ म हिँड्न सक्दिनँ हेर, म त्यो टाइपको केटी पनि होइन। म सोचिरहेको छु तिम्रो बारेमा, म के भन्ने क्या, कति कुराहरू तिम्रो पोजिटिभ पनि लाग्यो मलाई होइन, कति कुराहरू चाहिँ होइन मलाई एडजस्ट गराउन सक्ला त यो केटाले भन्ने पनि मलाई फिल भइरहेको छ कि।
म होइन, म यति भन्छु होइन, मलाई यो केटीहरूको टर्चरले गर्दा म कुनै बेला त म राति सुत्नै सकेको छैन कि, बुझ्यौ। निदाउन खोज्छु होइन, निदाउनु निन्द्रा लाग्दैन तिम्रो होइन, त्यस्तै कुराहरू दिमागमा खेल्छ। अब के गरौँ जस्तो हुन्छ, अब कसलाई गएर सुन्नु जस्तो हुन्छ होइन।
सुनाउन नि मान्छे नै छैन क्या वास्तवमा भन्नु, एकदम टर्चर क्या, एकदम टर्चर। मैले भने लास्टै चाहिँ प्रब्लमै क्या, आफ्नो कुरा सेयर गर्ने कोही पनि छैन यार।
होइन, यस्तो हो, तिमीले लाइफमा राम्रो पार्टनर पाउनको लागि तिमी पनि आफू लोयल हुनपर्छ, पोजिटिभ हुनपर्छ होइन। तिमीले हर टाइम टेबलको ख्याल राख्नुपर्छ। त्यो गर्यौ भने तिमीले म मात्र होइन क्या, मभन्दा अलि राम्रो पार्टनर पनि तिमीले पाउँछौ। तर तिमीले आफूले आफूलाई चाहिँ बदल्न पर्छ क्या, यो तरिकाले चाहिँ हुँदैन।
यो ब्लाइन्ड डेटमा तिम्रो यो ब्लाइन्ड डेटमा छ नि मलाई होइन सक्दो युज गर्न खोज्ने केटीहरू, मलाई कति युज गर्न खोज्ने होइन। कोहीलाई अब चाहिँ माया गरेर उपहार गिफ्ट दियो, दिएको चिज पनि माग्नु परेको छ, किन थाहा छ? यति हर्ट गर्ने, यति मसँग तिनीहरूले छल्ने होइन, मलाई यस्तै राति बोक्सीले छल्ला आउँछ भन्छ नि एउटा मान्छेको भनाइ, त्यस्तै क्या लाइफ झस्सिङ हुने, तर्सिने, कहिले के हुने के हुने होइन। अनि त्यसपछि तिनीहरूकै कुराहरूले के मलाई टर्चर भइरहने, एकदमै प्रब्लम। तर तिमी आयो होइन, अब तिमीले मलाई बुझ्छौ या बुझ्दैनौ होइन, अब के गर्छौ तिमी? अब तिमीले मलाई अहिले पनि तिमीले डिसिजन दिएको त छैनौ होइन, तर सोच।
अब यस्तो भावनामा जब तिमी डुब्छौ नि, हामी आफैलाई गाह्रो हुने हो क्या। म चाहिँ फेरि त्यस्तो भावनामा डुब्दिनँ, म त्यस्तो डुब्ने खालको केटी पनि होइन। अब तिमीलाई भन्यो आज मसँग डेट तिमी बस्यो, आजै मैले डिसिजन दिनुपर्ने टाइपको मलाई भन्यो कि, म फेरि त्यस्तो केटी होइन कि। मेरो आफ्नो लाइफमा के रङ हुन्छ के राइट हुन्छ म छुट्याउँछु कि, छुट्याएर म सोचेर मात्र म बोल्छु कि। तिमी नै मेरो लाइफ पार्टनर हुन्छौ भनेर म अहिले भन्न सक्दिनँ।
ठिक छ, सोच विचार गर होइन, तर तिमी मलाई यति भन है, एक वचन बोला, एकचोटि वान सर्टमा बोला होइन, म तिमी मन मलाई तिमी म के अरे तिमी मलाई मनपर्छ पर्दैन, यति भन, एक सर्टमा भन क्या, धेरै लम्बाइ चौडाइ बोल्नु भएन, वान सर्टमा।
मैले तिमीलाई मैले भने त तिमी 50-50मा छौ कि, तिम्रो कुनै कुरा मलाई पोजिटिभ लागेको छ, कुनै कुराहरूलाई सोच्नलाई बाध्य बनाएको छ कि।
मलाई लाइक गर्छौ? के सोध्छौ? ल ठिक छ, 3 दिनपछि म यही रेस्टोमा तिमीलाई नै पर्खेर बस्छु होइन, डिसिजन गर, सोच विचार गर होइन, तिमीलाई म यहीँ बोलाउँछु, म तिम्रो प्रतीक्षामा हुन्छु होइन, त्यो बेला मलाई डिसिजन देऊ। ठिक छ, धेरै भयो होइन, म बोल्दिनँ होइन, मलाई एकदम अलिकति कस्तो अलिकति ऊ भयो होइन, म जान्छु, तर I'm waiting है। 3 दिन यहीँ बोलाउँछु म, यही लोकेसनमा, यही रिसोर्टमा बोलाउँछु, यही होटलमा है।